साथीहरू गुड मर्निङ, सेवा welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो साथीहरू आज चाहिँ हामी सिरुघारी जाँदैछौँ है त गाइजहरू। हामी चाहिँ आज चाहिँ बिहानै चाहिँ जाँदैछौँ। हामी चाहिँ बल्ल बल्ल पुराको छुट्टी भएको छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ दुईजना भएर। यो सुन्दर बिहानी सँगसँगै आज हजुरहरूको लागि मैले एउटा नयाँ भ्लग लिएर आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। उति पुलै त साथीहरू। भर्खरै घाम झुल्किँदैछ त साथीहरू। हामी चाहिँ आज बिहानै हिँडेको है त भिडियो बनाउनुलाई। यो चाहिँ बुढी खोला है त साथीहरू, बुढी खोलाको पुल है त। ल है त साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ है त। एकदम घाम लागेर फेरि घमाइलो भइरहेछ, त्यही माथि दसैँ आएर चाहिँ साथीहरू एकदम रमाइलो भइरहेछ, त्यही माथि सुनमा सुगन्ध छाइरहेछ। यो सिरु फुलेर चाहिँ एकदमै सुनमा सुगन्ध छाइरहेको छ साथीहरू। कस्तो राम्रो फुलिरहेछ, एकदम सुन्दर देखिरहेछ है त। तपाईँले देख्न सक्नुहुनेछ बुढी खोला छेउमा रहेको यो चाहिँ सिरुघारी है त साथीहरू। साथीहरू हाम्रो केराबारी छेउमा रहेको यो चाहिँ सिरुघारी तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै सिरु फुलेर सेतै एकदम राम्रो राम्रो देखिरहेछ। घाम पनि त्यस्तै लागिरहेछ हो, पुरा दसैँ लागेजस्तो भइरहेछ बल्ल। साथीहरू यहाँ चाहिँ कसको घोडा हो चरिरहेछ है यो सिरुघारीमा मजाले। कति मजाले एक्लै छ। साथीहरू चाहिँ कता छ खोइ पनि, एक्लै चरिरहेछ। साथीहरू हामी चाहिँ यहाँ बुढी खोलाको छेउमा रहेको सिरुघारी घुमिसकेर केराबारीको पुल जाँदैछौँ है त दुईजना भएर साथीहरू। बल्ल बल्ल त बुढोको छुट्टी भएको छ, तब चाहिँ हाम्रो टुर स्टार्ट हुन्छ क्या। अब हिजोसम्म ड्युटी लागिरहेको थियो, आजदेखि चाहिँ छुट्टी भएको छ, त्यही भएर हामी चाहिँ आज चाहिँ बिहानैदेखि हाम्रो टुर हुँदैछ। आज चाहिँ कहाँ कहाँ जान्छु म हजुरहरूलाई मेरो भिडियोमा देखाउने नै छु। धानहरू फलेर फुल्दैन पुरा मगमग बनाउँदैछ। साथीहरू म चाहिँ तपाईँहरूलाई केराबारीमा रहेको खदम खोला देखाउँछु है त साथीहरू। त्यो साथीहरू यहाँ चाहिँ यो पुल चाहिँ अरू ठाउँको पुल हेरेर चाहिँ अलिक बेग्लै खालको छ क्या, रमाइलो एकदम। पुल भन्दा पनि यो ठाउँै त्यस्तो राम्रो भएर चाहिँ यो पुल पनि राम्रो। खोलाको बिचमा आधी बाटो आधी पुल क्या साथीहरू। यो एउटै खोलाले वारपार भेटेको छ नि त, त्यही भएर आधी चाहिँ पुल आधी चाहिँ बिच बाटो होइन।
यो पर खोलामा।
खदम खोला। साथीहरू हामी चाहिँ यहाँनिर आएर भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर घरतर्फ